ओहो, ल गाउँतिर जाउँ भनेको आजै पो इन्द्र भगवान रिसाएछन् कि क्या, पानी परिरहेको छ त। ए बुढिया, त्यो छाता पनि भित्र हालै झोलामा, पानी पर्दैछ बाहिर त। छाता ल्यायो?
ल्याएँ। यत्रो पानी परिरहेछ, प्लेन उड्ला त बुढा?
अब प्लेन उडो भनेदेखि उडेर जाउँला, नभएदेखि गुडेर भए पनि जाउँला न। अनि सामानहरू सबै बोको त?
बोक्या छु, बोक्या छु।
ए हो, लु त्यसो भए छाता खोल नि त, जाउँ।
फेरि बाहिर जान लाग्नुभयो?
लु हामी त हिँड्यौँ, घरको राम्रो हेरचाह गर्नु है।
ए अनि लन्डन है?
कहाँ लन्डन जानु, यसो गाउँतिर हेरचाह गर्नु जान आँटेको नि।
अनि किन यति चाँडै त? काठमाडौँमा बस्ने रहर पुग्यो?
पुग्यो हजुर, पुग्यो। काठमाडौँको धुलो र धुवाँ खानुभन्दा गाउँमै गएर बस्नु बेस।
यो काठमाडौँमा खासै मन रमाएन हो, आनन्दले शान्तिसँग बस्न त गाउँै जानुपर्ने रहेछ। त्यही भएर यसपालिको बिदा चाहिँ गाउँमै मनाउने विचार गरियो।
ठिक गर्नुभयो हजुर। अब गाउँको त्यस्तो स्वच्छ हावापानी, अर्ग्यानिक खाना खान छोडेर काठमाडौँमा त्यो धुलो र धुवाँ खान किन बस्नु? एकदम ठिक गर्नुभयो। जाउँ हजुर जाउँ, मजाले गाउँ जाउँ, परेको म बेहोर्नुलाई।
के बेहोर्छौ त? गाउँ जाने भाडा बेहोर्छौ त?
ए, मैले त्यस्तो भन्नु खोजेँ होइन हजुर, यो परेको म बेहोर्नुला भन्ने मेरो भनाइ मात्रै हो, मबाट गरे चाहिँ हुँदैन हजुर।
कि भन्दै नभन्नु, भनेपछि गरेर देखाउनु। ए बातै पछि भन्ने बेला चाहिँ परेको म बेहोर्छु, परेको म बेहोर्छु भन्नु छ, अनि बेहोर्न चाहिँ केही नबेहोर्ने।
यिनको त बानी नै यस्तो हो क्या हजुर। अनि किन चाँडै जान लागिस्या त हजुरहरू?
होइन, आधी घन्टामा हामी एयरपोर्ट पुग्नुपर्ने छ।
ल हेर, यसरी बिहानै हिँड्ने भन्ने थाहा पाएको भए त म केही खानेकुरा बनाउँथेँ नि। भोक्क हिँड्न लाउनु भयो।
केही छैन, केही छैन, हामी एयरपोर्टमै खान्छौँ, उतैबाट जान्छौँ, don't worry, चिन्ता लिनु पर्दैन।
चिया चाहिँ खाएर जाउँ न हजुर, म छिट्टै बनाइहाल्छु नि।
हो ल हजुर, चिया चाहिँ खाएर जाउँ, चिया मजाले खाउँ, परेको म बेहोर्नुला।
ल तिमीले बेहोर्छौ भने चाहिँ खान्छौँ हामी।
बिहोरिहाल्नुहुन्छ नि। ल जानु त, दुध र चिनी लिएर आउनु।
के भन्छ नि नि? हुन त यो चिया भन्ने चिज धेरै खाने चिज हुँदै होइन हजुर, ग्यास्ट्रिकको घर। यसरी हिँड्ने लाग्ने मान्छेलाई चिया सिया भनेर रोक्नुहुन्न के? एक कप चियाको लागि प्लेनै छुट्यो भनेदेखि बोर हुँदैन होइन?
ल त ल हजुर, तपाईँहरू राम्रोसँग बस्नु होला, अब हामी लाग्छौँ।
अब हामी लाग्छौँ, लन्डन जाने बेलामा 2-3 रात बस्ने गरी मात्रै आउँछौँ।
भइहाल्छ नि हजुर, आफ्नै घर सम्झेर आए हुन्छ।
यो मैले परेको म बेहोर्ला भने जस्तै हो यिनको पनि।
ल जाउँ, राम्रोसँग बस्नु होला है।
जाउँ त, भनिहाल्यो, एक कप यसो मिठो चिया बनाएर खुवाउनु।
लाइरहन्छ, आउन पाएको छैन, चिया खान पर्छ।
के तार्कियो नि?
नहिँड्नुहुन्छ, बसे उठ्न सक्दिनँ, उठे बस्न सक्दिनँ। नराम्रोसित पछाडि त्यो रेस्लरले शरीरको दुई तिनवटा हड्डी नै भाँचिए जस्तो छ। तले, ओ तले,
के भयो?
दुई तिनवटा हड्डी नै भाँची जस्तो छ शरीरको।
दुई तिनवटा हड्डी भाँचिएर के फरक पर्छ त बुढा? शरीरमा दुई तिनवटा हड्डी मात्र हुन्छ त लाइलट पाराले।
नकरा बज्या, आफूलाई यहाँ कस्तो मर्का परिरहेको छ। नराम्रोसित पछारिन् त्यो रेस्लरले।
रेस्लरको कामै मान्छे पछार्ने हो नि बुढा।
ए मरा, त्यसको लोग्नेलाई यसो सहानुभूति दिउँ भनेर गएको, पछाडिबाट सुनिरहेको रहेछ, ट्याप टिपेर पछारिदिइहाल्यो।
त्यस्तै हो, किन नि उठ्दै जान पर्यो त अर्का घर?
बरु जा, यस्तो जाडो छ, घाम पनि लागेको छैन, झरी छ, आमा नि कहाँ गएकी हो, चिया पकाएर लिएर आइदियो।
ए सक्दिनँ म, मेरो काम छ, म हिँडेँ।
होइन ए आमा, दालचिनी कहाँ गई भने? माघे सङ्क्रान्ति मनाउनलाई माइत गएको मान्छे चैते दसैँ मनाएर आउँछ कि क्या हो?
मलाई के थाहा तेरी श्रीमती कहिले आउँछ आउँछ, त आफै फोन गरेर सोध्न कहिले आउँछेस् भनेर।
फोन लाग्न पनि त पर्यो नि, खालि सम्पर्क हुन सकेन मात्रै भन्छ।
अब नसके चुप लाएर बस्ने। अब यहाँ हुँदा पनि कुन सा काम गर्ने हो र तेरो श्रीमती? 2-4 दिन माइतै बसे हुन्छ बरु।
माइतैमा बसे त हुन्थ्यो नि, दायाँ बायाँ लाग्छ कि भन्ने डर छ क्या, त्यसको बानी नै ठिक
यस्ता कुरामा शङ्का गर्ने होइन। खुर्कन ड्युटीमा जा, बल्ल बल्ल पाएको जागिर त्यही पनि खुस्किएला अनि।
ल ल, घरमा आइ भने चाहिँ एकचोटि फोन गर रे भनिदेऊ है, साह्रै न्यारो लगाइरहेछ क्या।
ल ल भनिदिउँला।
अनि या आमा, घरबेटी कहाँ गए त? खै देखिँदैनन् त, लन्डन फर्किसके कि क्या हो?
के को लन्डन जानु नि, गाउँ गए गाउँ। अब गाउँमै अब पुरै छुट्टी मनाएर मात्रै आउने रे। यहाँ काठमाडौँमा त बस्नै मन लागेन रे, वातावरण ठिक लागेन रे भन्छन्।
जे होस् घरबेटी चाहिँ हामीले राम्रै पाएको हो, घरमा त हाम्रै रजाइ हुने भयो है।
हुन्छ तँलाई रजाइ, रजाइ भएर के गर्नु, महिना महिनाको पैसा खनखनी तिर्न परिहाल्छ।
ल अब खाना पाक्यो कि पाकेन? खाना त खाएर हिँड्नु पर्यो नि त।
अब खाना एकछिनमा पाक्छ, त्यतिन्जेल एक अध्याय स्वस्थानी पढ्दे त सुनौँ।
होइन के भन्छ नि आमा, स्वस्थानी त राति पढ्ने होइन भने कहाँ दिउँसै पढ्नु?
राति पढ्नलाई मान्छे पनि त हुन पर्यो नि। राति मात्रै पढ्नु भनेर स्वस्थानीको किताबमा कहाँ लेखिया छ?
आज त ठुलो बा पनि छन्, ठुलो बाले पढिहाल्छन् नि।
ए, हेर न त्यहाँ ठेगान नभए मान्छेको भर परेर हुन्छ भने कहिले आउँछन् कहिले गायब हुन्छन्। तिनको भरमा पर्यो भने त एक अध्याय स्वस्थानी पनि सुन्न पाइँदैन।
ल ल ठिकै छ नि त, मै पढौँला। अनि स्वस्थानी किताब चाहिँ कहाँ छ त?
अब किताब माथि पूजा कोठामा छ, जा लिएर आइज।
होइन के गाडी कुरेर बस्नु भएको?
अँ, गाडी कुरेको अहिलेसम्म आइपुग्दैन भने।
यस्तो बाटोमा कहाँ गाडी आउँछ?
अनि गाडी नआएर के आउँछ त?
के आउनु नि हजुर, घाम लाग्दा धुलो आउँछ, पानी पर्दा हिलो आउँछ, देखिहाल्नु भयो नि। यो त गाडी नाच्ने मान्छे हाँस्ने बाटो हो। अहिले गाडी आउँदा हेर्नुहोस् न गाडी कसरी नाच्छ। गाडी चढेर जानुभन्दा त हिँडेर जाँदै चाँडै पुगिन्छ। म चाहिँ लागेँ है हजुर।
हस् हस्, हाम्रो त टाढा जान्छ होइन हजुर?
हस् हस्, हो हजुर, हो नि हजुर।
गाडी पर्खिनै पर्यो नि।
यसो रहेछ हजुर, यो अर्ग्यानिक बाटो रहेछ, यसमा हामीले गर्व गर्नुपर्छ।
ल अब गाडी साडी आउलो जस्तो छैन, गर्व गर्दै हिँडेर जाउँ।
जाउँ न।
तँलाई भर्खर सांसदको शपथ खाएर आइरहेछु, तँ मलाई हिलो छ्याप्ने? म यातायात मन्त्री त हुन, तेरो सवारी चल्न दिन्छु भने त के र?
ल अब सभासद त भइयो, अब मन्त्री खाना पाउने हो कि होइन? मन्त्री खाना नपाए पनि भरे दुई चार प्याक चाहिँ खाउँला नि, के कसो है त? ल त
होइन, के तालो यो तिम्सिना छोरीको? कसले माला लगाइदियो तँलाई? सिन्दुर जात्रा गरेर आएकी छस् त।
अबदेखि यो तिम्सिनाको छोरीसँग कुरा गर्दा अलि विचार पुऱ्याएर कुरा गर्ने होइन?
त्यही त लाइलोट पाराले।
होइन, के भन्छ यो? यत्रो वर्ष विचार गर्नु परेन, अब चाहिँ किन विचार गर्नु पर्यो?
परिस्थितिले अर्कै मोड लियो नि त, होइन त दले?
मोड होइन आमा, घुम्ती नि लियो नि।
होइन, भएको चाहिँ के हो कुरा क्लियर भन्न, सस्पेन्समा नराख्न।
उही त हो नि सिफारिस
You know this?
के को सिफारिस?
राष्ट्रिय सभाको।
अनि
ए महिला कोटा पुगेन त्यही भएर तँलाई सिफारिस गरेछन्। अब हुने नहुने थाहा छैन, पहिले किन माला लाएर आएको?
त्यस्तो होइन, मेरो त कन्फर्म भएको छ, त्यसै माला लगाएर आएको छु।
सबैले त्यसै भन्छन्, सबैले मेरो त कन्फर्म छ भन्छन्, 25-26 गते नभई टुङ्गो त लगाइनेवाला छैन।
ठिकै छ, 25-26 गतेसम्म कुर नि त।
ए आमा पख न, एक्लै नहिँड, बडीगार्ड लिएर हिँड्न परेन अब। पोलभरिमा रेस्लरै रेस्लर छन्, तिम्रो सुरक्षा गर्न परेन। मान्छे अब हड्डी भाँचिसक्यो।
यसका आमा छोरा के को फुरफुर हो, माला लाछ सिन्दुर लाछ, साँच्चीकै पो हो कि क्या हो? हो तिम्सिना छोरी, यहाँ आइज नि, आइज, कुरो अझै बाँकी छ के? कुरो सिद्ध्याएर जान, तेरो अन्तिम भनाइ के त अब?
उही त हो नि, पार्टीलाई सहयोग गरेको, सिफारिसमा परेको, अहिलेलाई यति बुझिराख।
त्योभन्दा बढी बुझ्ने भइदिए भए त तिमीले लाउने माला यिनले लगाइहाल्थ्यो नि, 27 भोट मात्र आउँथ्यो यिनको।
हेर न यो ठेउकिया फुर्ती।
हिँड आमा जाउँ।
का यो मान्छेले फेरि किन माला लाएर आछ? आजभोलि माला नलाउनु त मान्छे नभेट्ने भयो बा। नमस्कार है हजुर, नमस्कार।
ओहो नमस्कार नमस्कार। होइन, मैले हजुरलाई त चिनेन नि।
मैले पनि तपाईँले कहाँ चिनेको छ र?
त्यसो भए यो चिन्नै नचिने मान्छेलाई के को नमस्कार त?
ल अब यसरी माला लाएर हिँडेको छ, ठुलै मान्छे होला भनेर नि। अनि गलामा माला चाहिँ किन हजुर? अभिनन्दन गरेको?
के को अभिनन्दन नि? शपथ खाएर आउँदैछु। ए माला लाएको, शपथ खाएको, लुखुर लुखुर हिँडेर आएको।
ए हिजो आज शपथ खाने सिजन पो छ त, तपाईँले पनि खायो? केमा खायो शपथ?
केमा हुनु, सांसदमा खाएको।
ए भनेपछि सांसद पर्यो। ल फेरि पनि एक्स्ट्रा नमस्कार है।
धन्यवाद धन्यवाद।
अब त सांसद मात्र भनेर पनि भएन। हजुर कुन क्याटेगोरीको? राष्ट्रिय सभा, प्रदेश सभा, प्रतिनिधि सभा, कुन सभाको हजुर?
म प्रदेश सभाको सांसद हुँ। यी शपथ खाएर आउँदैछु।
अनि त्यत्रो सांसदको शपथ खाएर आएको मान्छे सत्यनारायण पूजाको प्रसाद खाएर आएको जस्तो लखर लखर आएछ त, गाडी दिएन।
ल अब उहाँ शपथ खुवाउनेको त गाडीको ठेगान छैन, क्वार्टरको ठेगान छैन, अब हामीलाई के को गाडी? अब सांसदले गाडी चल्ने जमाना गए। अब त हाम्रो काँधमा प्रदेशको जिम्मेवारी, सार्वजनिक सवारी।
अब के गर्ने त हजुर? देशमा जनताभन्दा बढी सांसद होला जस्तो छ। यतै सांसद उतै सांसद, कतै भिडभाडमा कोहीसँग ठोकेछ भने त्यो मान्छे सांसद होला भन्ने डर भइसक्यो। साँच्चै टोटलमा नेपालभरिमा कतिजना सांसद हुन्छ सांसदज्यू? त्यो त थाहा पाइरहनु पर्यो नि।
त्यो त एकछिनमा मलाई पनि थाहा छैन। अब निर्वाचन आयोगले भनेपछि थाहा भइहाल्छ नि। यसो समाचार पनि हेर्दै गर्नु क्या।
अनि अहिले कता जान लाग्नु भएको नि?
अब जान त संसद भवन जानुपर्ने हो, संसद भवनकै ठेगान छैन। यी अहिलेलाई घर हिँडे। हेर्नुहोस्, अहिलेलाई जिम्मेवारी केही पाइएको छैन। जिम्मेवारी भने पनि जे भने पनि यही गलाको माला र निधारको टिका मात्रै छ।
पहिले जम्मा 601 सांसद हुँदा त कोही चोरमा घाम तापेर भित्र निधाएर बस्थ्यो, अहिले झन् यत्रो हुँदा के होला? जे होस्, पहिले हाम्रो देश जलस्रोतको धनी देश थियो, अहिले मन्त्री र सांसदको धनी देश हुने भयो। अनि माननीयज्यू, तपाईँहरूको सरकार चाहिँ कहिले बन्ने भयो?
अब सरकार कहिले बन्छ कहिले बन्छ के थाहा, कुनै ठेगानै छैन। अब सरकार आफै बन्छ आफै बन्छ।
अनि सरकार नबनिन्जेल के गरेर बस्नुहुन्छ त तपाईँहरू?
अब यस्तै मेला महोत्सवतिर जाने, अतिथि बन्ने, पाए भाषण गर्ने, नभए चुप लाएर बस्ने।
अनि यो सांसद भएपछि चट्ट दौरा सुरुवाल टोपी पो लाएर हिँड्नुपर्छ त। के हो यो लेदरको ज्याकेट मुन्द्रा?
म दौरा सुरुवालवाला होइन क्या, कुरो बुझ्नुहोस् न।
बुझ्यो बुझ्यो, ल बुझ्यो बुझ्यो। यसपालि यो माननीयज्यूहरूले त्यही शपथ र बढाइ मात्रै खाला जस्तो छ, अरू चाहिँ खानु पाउला जस्तो छैन।
ओ बेमान दाइ, कता हिँडेको?
ओहो भोक लाग्यो पसा, म पसल खोल्नु जान लागेको।
पसल खोल्न जान लागे? अनि ए बेमान दाइ, तिमीलाई मेरो बुढीले फोन गरेको छ कि छैन?
छैन, धेरै भइसक्यो, एक महिना जति भइसक्यो, गरेको छैन।
एक महिना भयो अरे? मेरो बुढी माइत गएको त बल्ल एक हप्ता हुँदैछ।
त्यो भनेको धेरै भयो नआएको।
के हो के हो खोइ, मैले फोन गर्दा त कहिल्यै सम्पर्क हुन सकेन मात्रै भन्छ।
अब तिमीसँगै सम्पर्क छैन भने मसँग कहाँ सम्पर्क हुन्छ त? एकछिन है, मेरो फोन आयो जस्तो। ए मेरो फोन आयो है, अलि म हतारमा छु है, मेरो फोन आयो।
के हो के हो खोइ।
मैया भन, कस्तो माया मरेको। साँच्ची तिम्रो बुढा पनि नियाइसकेको छ है, अघि मैले भेटेको। मैया कति माइती मात्रै पुसेको हो, आउन चाम्रो। ए तेरे, ए साँच्ची भनेको ए ल
आउ न आऊ, डराउनु पर्दैन के।
अब सधैँभरि आइरहनु पर्ने घरमा किन डराउने होइन, डराउने कामै छैन।
त्यति धेरै कन्फिडेन्ट पनि नहौ नि, मेरो दादा एकदम स्ट्रिक्ट हुनुहुन्छ।
हो र? त्यसो भए यहाँभन्दा अगाडि नबढाउँ हजुर, दादालाई यतै बोलाउँ।
दादा, ए दादा,
के भयो, किन बोलाएको?
मेरो दादा।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
नमस्कार फर्काउँदा हात जोड्ने चलन छैन?
नकराउ न, उहाँको स्टाइल हो कि।
को हो यो? मैले त चिन्ने नि।
पहिलोचोटि भेट्दै हुनुहुन्छ अनि कहाँबाट चिन्नुहुन्छ त हजुर?
चुप, मैले तिमीसँग कुरा गरिरहेको छैन, बहिनीसँग कुरा गरिरहेको छु।
ए हस् हजुर, बहिनीसँगै कुरा गरौँ न।
को हो यो?
मेरो साथी, अस्ति मैले हजुरलाई कुरा गरेको थिएँ नि, ऊ नै हो।
ए यही भाइ हो, ठिक छ ठिक छ। अनि के गर्छौ तिमी?
खास त अहिले केही पनि काम छैन, अहिलेको काम भनेको चाहिँ हजुरको बहिनीलाई सेवा गर्ने नै हो।
मेरो बहिनीको सेवा तिमीले किन गर्ने? धेरै नै सेवा गरिसक्यो क्या?
त्यस्तो होइन हजुर, अब हजुरको बहिनी एकदमै सुन्दरी हुनुहुन्छ, राम्री हुनुहुन्छ, अब एउटा न एउटाले त उहाँलाई सेवा गरी नै हाल्थ्यो होइन? त्यसो मैले सेवा गरेँ त के बिग्रियो हजुर?
अनि जिन्दगीभरि सेवा गर्ने मन छ त?
अहिलेलाई त छ हजुर। अब हामी पुरुषहरूको काम भनेकै महिलाको सेवक भएर बस्ने त हो नि।
ल ठिक छ ठिक छ। उसो भए सेवा त निकै बढी नै भइसक्यो जस्तो छ। सेवा गरेपछि मेवा पाइन्छ भन्ने लाग्यो होला, त त्यति सजिलै मेवा कहाँ पाइन्छ? थाहा छ कति महँगो छ? 150 रुपियाँ किलो पर्छ आजकल। हेर्छौ, तिमी होइन, तिमी यता मसँग, तिमी यता। मेरो नाम बाल दाई हो।
अनि टाउकोमा बाल त छैन त हजुर?
चुप, मसँग यो कपालको कुरा गर्ने होइन, मलाई यस्ता कुराको बाल मतलब छैन।
अब हुँदै नभएपछि त मतलब गरेर पनि के काम र हजुर?
एउटा कुरा कान खोलेर सुन।
खोलिराखेको छु हजुर, मैले कहिले पनि कान बन्द गरेर राख्ने गरेको छैन।
मसँग जिस्किने होइन, मलाई शान्तिनो कुराको बाल मतलब छैन। टाउकोमा बाल नहुनु भनेको नि बुद्धि धेरै हुनु हो, बुद्धि। हाम्रो परिवार बौद्धिक परिवार हो, बुझ्यौ?
ए भनेपछि सबैको टाउको चाहिँ खेल मैदानै रहेछ होइन त हजुर?
अँ, मेरो परिवार कस्तो छ, कसको बानी कस्तो छ, बिस्तारै थाहा पाउँदै जान्छौ तिमीले, बुझ्यौ? यदि मेरो बहिनीको जिन्दगीभरि सेवा गर्ने हो भने टाउकोमा बाल हुनु भएन। त्यहाँ माथि तिम्रो त गालाभरि दारी नै रहेछ। ल भन, यो दारी र कपाललाई माया गर्छौ कि मेरो बहिनीलाई माया गर्छौ?
ए हजुर, यो कस्तो प्रश्न हो हजुर, यसको उत्तर म आज दिन सक्दिनँ हजुर। तपाईँलाई जति आफ्नो तालुको माया छ, मलाई पनि मेरो दारी र कपालको त्यति नै माया छ हजुर। मेरा साना दुःखले आर्जेका दारी र कपाल होइनन्, यहाँलाई चेतना भया म अहिले गया।
तिमी जहाँसुकै जाऊ, मलाई बाल मतलब छैन। अब आइन्दा यो कम्पाउन्डभित्र छिर्दा यो कपाल यो दारी लिएर आयो भने ठिक हुने छैन, बुझ्यौ?
हस् हजुर।
को तिमी, किन भित्र?
ए हजुर, म को भन्ने कुरा उहाँलाई थाहा छ, हेर्नु न। उहाँलाई भनिसकेको छु सबै, अब फेरि मैले तपाईँलाई दोहोऱ्याएँ भनेदेखि त मान्छेलाई बोर भइहाल्छ नि। बरु तपाईँ चाहिँ को त्यो कुरा भन्नुहोस् न।
म शिल्पाको माइलो दाइ हो।
ए भनेपछि हजुर पनि उही त होला नि?
हो, बाल मतलब छैन।
हस् हजुर, मैले कुरा बुझिसकेँ हजुर।
ए हजुर, घरमा को हुनुहुन्छ?
किन, के भयो, कसलाई खोज्नु भयो?
होइन, यो घरको घरबेटी कहाँ हुनुहुन्छ?
के सोध्या होला, अब घरबाट निस्किया मान्छे घरबेटी नभए जङ्गलबाट निस्किया मान्छे घरबेटी हुन्छ? ए यही हो घरबेटी।
तपाईँ नै हो घरबेटी?
म नभएको तपाईँ त। ल तपाईँ भित्र जानुहोस्, म बाहिर जान्छु। के घरबेटीको सिँगा हुनुपर्छ?
होइन, यस्तो मान्छेको नि यत्रो घर हुँदो रहेछ।
अनि तपाईँले भन्न खोजेको के हो यस्तो मान्छे भनेर के देखाएको? कि तपाईँ मसँग न्यु खोज्न आउनुभयो?
होइन हजुर, होइन होइन होइन, यत्रो घर भए मान्छेसँग कहाँ न्यु खोज्न आउनु हजुर? म त यसो डेरा पाइन्छ कि भनेर डेरा खोज्न आएको।
डेरा? डेरा खोज्न आएको मान्छेले माला खादा लगाएर आउनुभएको छ, कुन जात्राबाट आउनुभयो?
म वास्तवमा सांसद के हजुर, भर्खर शपथ खाएर आउँदैछु, यी देखिँदैन।
ए हो र?
तपाईँले शपथ मात्र खानुभयो होइन, हिलो पनि खानुभयो रहेछ।
त्यही त भने, यी गाडीले हेर्नु न नराम्रोसँग हिलो बनाइदियो नि। यो घरमा एउटै कोठा भए पनि दिनु पर्यो हजुर मलाई।
यो घरमा कोठा छैन हजुर।
कोठै नभएको कस्तो घर बनायो त हजुर? यत्रो घर बनाएपछि कमसेकम कोठा त बनाउनु पर्छ नि।
ए बाबा, खाली छैन पो भने त। होइन, तपाईँले यो शपथको रनको निकै लाग्यो क्या हो? होइन, तपाईँ त सरकार ठुलो मान्छे, तपाईँलाई सरकारले क्वार्टर दिँदैन?
कतिलाई क्वार्टर दिनु हजुर, एउटा मात्रै भए पो। कतिलाई क्वार्टर दिनु, कतिलाई निवास दिनु, कतिलाई गाडी दिनु, सबैलाई भाग पुर्याउँदा पुर्याउँदा 5 वर्षै बित्नु भयो नि हजुर। अलिअलि भए पो हजारौँ भइसक्यो। हजुर कहाँ नभए पनि यसो टोल छिमेकमा भए पनि हजुरले एउटा कोठा खोजिदिनु पर्यो हजुर।
अब मैले किन खोज्नु पर्यो? चुनाव प्रचारको बेलामा तपाईँले त प्रत्येक घरमा पस्नु भएको छ, तपाईँलाई सबै घर थाहा छ, जानुहोस् आफै खोज्नुहोस्। ल कोठा खोज्नुहोस्, परेको म भ्याउनु।
आहा, हजुर त सरकारभन्दा नि माथिको मान्छे हुनुहुँदो रहेछ हजुर। कस्तो राम्रो मान्छे भेटेँ मैले। कतिवटा कोठा व्यवहार दिनुहुन्छ हजुर? दुईटासम्म?
मैले त्यस्तो भ्याउने छैन कुरा गरेँ होइन।
ए ए ए हजुर एकछिन एकछिन, यो यसो यो हिलो पखाल्नु पर्ने थियो, अलिकति पानी भए पनि पाउन हजुर।
कुन पानी? मेलम्चीको पानी आएको छैन, किनेर ल्याएको जारको पानीले लुगा धुन दिने कुरो आएन। ऊ चौरामा पस्नुहोस् जानुहोस्, नभए यसो गर्नुहोस्, अहिले त बागमती नि सफा छ, त्यहीँ गएर मजाले पखाल्नुहोस्, परेको म बेहोर्नु।
ओ काजी, कति हराएको भने छिटो आऊ न यहाँ। हो अहिले
किन चिच्याएको? टोयलेट
यही बेलामा टोयलेट आउनु पर्ने, छिटो हिँड।
अनि मोटरसाइकल खोइ त, केमा जाने त अनि?
मोटरसाइकल सर्भिसिङमा दिएको छु, अब ट्याक्सीमा जाने।
ओहो, डल्ले साउ र रेस्लर आन्टी त सँगसँगै पो हुनुहुँदो रहेछ त।
बुढाबुढीसँगै नभए तेरो बाउसँगै हुन्छ त।
अनि कता त बुढाबुढी टाढै?
हामी जहाँसुकै जाउँ तँलाई के मतलब?
के को मतलब नहुनु नि? अर्का बाउलाई त्यसरी पछार्न हुन्छ? दुई तिनवटा उहाँ करङै खुस्केछ बुढाको।
ओहो, दुई तिनवटा करङै खुस्सेछ। हेत्तेरी, बर्बादै भएछ नि। हेर त, यसको बाउको त दुई तिनवटा करङै भाँचेछ नि।
त्यही त, तिमीले कसरी पछारे त?
होइन, मैले पछार्न जानिनँ कि क्या हो? मैले पछार्दा त पुरै करङ जानुपर्ने, कसरी दुई तिनवटा मात्र गयो? ओए केटा, तेरो बाउको पुरै एक्सरे गरेर हेर त, करङ अरू पनि भाँचेको हुनुपर्छ।
के को एक्सर्साइज गर्नु नि? धेरै दादागिरी नदेखाऊ है रेस्लर आन्टी। रेस्लर भएँ भन्दैमा टोलको मान्छे पछार्दै हिँड्ने लाइलोट पाराले। अब बुढा उठे बस्न सक्दैनन्, बसे उठ्न सक्दैनन्, यसो उपचार खर्च त बिहोर्न पर्यो नि। त्यत्रो घाँटी नि थिचिनी गरी सुन लाछ।
म तेरो घरमा न्यु खोज्न आएको, तेरो बाउ नै मेरो घरमा न्यु खोज्न आएको। अब फेरि न्यु खोजिस् भने तेरो पालो। रेस्लरको काम रिङमा भिड्न आउनेलाई उचालेर पछार्ने काम हो, उपचार गर्दै हिँड्ने काम होइन।
ए डल्ले साउ, यसरी रेस्लर आन्टीको घाँटीमा खुकुरी झुन्डिन नदेऊ, बिस्तारै घाँटी काट्दै जाला नि।
ओइ, अर्का घाँटीमा आँखा लाउँछस्?
अब कम्मरमा झुन्डिने खुकुरी घाँटीमा झुन्डाएपछि आँखा लाग्दैन त लाइलोट पाराले।
जेसुकै तँलाई के मतलब?
धकालेउरो मात्रै हात हालेर मैले जाने।